त्यो खोल्दै है, उयो पहिला ताला खोल्नु पर्छ। कता हो दरवाजा चाहिँ? उताबाट होला, मुनिबाट। भेना उयो आऊ त। बाहिर बत्ती खोलिदिनु हो। सबै नजानु, सबै नजानु। ओ भाइ,
Welcome, Prakash, welcome. Sabita, welcome. Sabita, welcome. Welcome to home.
धेरै बधाई। है, ढोकडी त मार्नु अलिक राम्रोसँगले। एउटा चाहिँ के छ भने नि हेर्नुहोस् है, तपाईँहरूलाई एउटा गाउँ समाजले पनि एउटा कदर गरिराखेको छ होइन, तपाईँहरूलाई पनि कस्तो कुरो आउनुभयो त्यो तपाईँहरूलाई पनि याद भएकै कुरो र कदर गरिरहेको छ। तपाईँले पनि देखिदिनु गाउँको पक्षबाट चाहिँ त्यही नै छ, 10-15 दिन चाहिँ अलिकति बदलियोस् भन्ने। ल तपाईँलाई धेरै धेरै अब कतिजना छ तपाईँ?
बोडी चाहिएन। अब हामीलाई हुन्छ।
उहाँलाई धेरै धेरै हामी धेरै धेरै बधाई दिन चाहन्छौँ है, किनभने आज उहाँहरू जुन अवस्थामा जानुभएको थियो एउटा भगवान्को कृपाले उहाँहरू फर्केर आउनुभएको छ है। र उहाँको एकजना बाबा हुनुहुन्छ, उहाँलाई पनि जति सक्दो छिटै आउँछ भनेर हामी आशा राखेको छौँ है। र विशेष गरी म हाम्रा युथ भाइहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन अवस्थामा अलिकति गाउँघरको माहौल बिग्रिँदा पनि उहाँले राति उँधो भए पनि एउटा आफ्नो ज्यान जोखिममा हालेर पनि एउटा सेनिटाइज गरिदिने ठाउँमा एउटा राखिदिनु भयो होइन, गरिदिनु भयो, त्यसको लागि हामी मरिमरि धन्यवाद दिन चाहन्छु। र गाउँ समाजकोहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु, जुन प्रकारले उहाँहरूले कोअपरेट गरिदियो है। अनि चेयरम्यानलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले आज हामीलाई एउटा मेसिनहरू सेनिटाइजरहरू नदिएको भए आज हामीले यो काम गर्न सक्थेनौँ। र यसलाई एकदमै हामी आन्तरिक हृदयबाट नै धेरै धेरै धन्यवाद दिन्छौँ। र सोनादामा जुन एउटा माहौल थियो, सोनादामा ज्यादा कोभिड-19को पेसेन्टहरू छ भन्ने कुरो है, आज सबै रिकभर भएर आज रङ्बुकको नानी पनि आइरहेको छ र पचेङको पनि सबै आएर अब खालि एकजना मात्र छ। र हामी भगवान्सँग सबै प्रार्थना गरौँ उहाँले पनि छिटोभन्दा छिटो एकदिन नै उहाँ पनि आउँछ भन्ने आशा राख्छौँ है। र धेरै धेरै युथ भाइहरूलाई र गाउँ समाजकाहरूलाई पनि हामी मरिमरि सबैजनाले कोअपरेट गरिदिएकोमा धेरै धेरै उहाँलाई पनि धन्यवाद दिन चाहन्छु।